मेरो बुढी मदेखि कति थर्किँदै रहेछ, मेरो डरले यति मध्यरातमा घर आउँदा पनि चेन गेट नलाइकन सुतेछ। तेरो बुढी जस्तो हो।
बिहे गरेको छैन मैले।
चुप एकछिन है, यो चाहिँ खोलेको छ कि छैन हेरौँ। ल यो पो लगाइछ त।
कुन चाहिँ मरो हौ यति राति फेरि? को हो?
तेरो लोग्ने
कहाँ मरेको तिमी त्यति रातिसम्म?
के भन्छ?
अलक्षिणी कुलङ्गार
ओइ बाहिर पाहुना छ, अलिक बिस्तारै बोल, लाउड स्पिकर छ
राक्षस,
भन्दैछु। बाहिर मान्छे छ, लाउड स्पिकर नपार, कानमा इयरफोन लगाएर बोल भन्दैछु।
थुक्क कति घिचेर आइस होइन, थुक्क कति घिचेर आइस होइन, लात्तले हान्छस् अलक्षिणी, तेरो ढोका सबै भत्काइदिन्छु नि म, खोल्दिनँ म।
अलक्षिणीको बुढी ढोका खोल।
खोल्दिनँ म।
के ओइ तँलाई मैले एउटा सुनको चुरा बनाएर ल्याइदिएको छु,
ल्याउँछौ तिमीले सुनको चुरा अलक्षिणी, मुख घिचेर आएको छ कान नभएको राक्षस।
साँच्चै हो? हात्तीको पुच्छर लाएर ल्याइदिएको छु कि हात्तीको पुच्छर।
थुक्क अलक्षिणी, कुकुरको पुच्छर लाएर झुन्डाएर बसेको छौ आफ्नो दिमागमा के ल्याउँछौ तिमीले हात्तीको पुच्छरमा सुन?
ढोका खोल्दैस् खोल्दिन्छु है,
मरि गए, एक खोल्दिन, दुई खोल्दिन, तिन खोल्दिन। तिमीले मलाई कम त दुःख दिएको छौ।
ढोका फुटाइदिउँ,
लाजै मर्दो, छोराछोरीलाई स्कुल पढाउने फिस छैन, घिचेर आएछ झोल काहीँ नभएको।
ढोका फुटाइदिउँ,
तेरो बाउको सम्पत्ति हो फुटाउनलाई? झुन्डाएर बसेको छौ आफ्नो दिमागमा के ल्याउँछौ तिमीले हात्तीको पुच्छरमा?
ढोका खोल्दैस् खोल्दिन्छु है,
मरि गए, एक खोल्दिन, दुई खोल्दिन, तिन खोल्दिन। तिमीले मलाई कम त दुःख दिएको छौ।
ढोका फुटाइदिउँ,
छोराछोरीलाई स्कुल पढाउने फिस छैन, घिचेर आएछ झोल काहीँ नभएको।
तँलाई त साह्रै हेप्तिरहेछ नि बुढीले।
ढोका फुटाइदिउँ।
तेरो बाउको सम्पत्ति हो फुटाउनलाई?
तेरो बाउको हो, तँलाई अलक्षिणी।
अलक्षिणी, साले सोत्रो अलक्षिणी कुकुर।
तेरो बाउको हो, मेरो मैले कमाएको सम्पत्तिले जोडेको घर नि हो।
कमाउँछस्, मैले दाइजो ल्याएको थिएँ कति राति।
ला ए तेरो बाउले दियो दाइजो, एउटा टिको लाएर पठाइदिएको मलाई थाहा छैन। टिको लाएर पठाइदिएको मलाई थाहा छैन।
ढोका खोलेको थिएँ र यसरी लोप पारेको थियो भने नि मैले तिमीलाई के गर्नु पर्छ त्यतिखेर जानेको थिएँ।
ओइ भित्र कोही मान्छे छ कि को के गर्न खोज्दैछ तँ?
ओइ के भन्यो भने तिमीले?
मान्छे राखेर बसेछ
राक्षस अलक्षिणी, आफै कुन चाहिँसँग नठालिएर बटारिएर आयो अनि यहाँ मलाई आएर अब्जस लाउँछौ?
ओइ भित्र कोही मान्छे छ कि को के गर्न खोज्दैछ तँ?
के भन्यो भने तिमीले?
मान्छे राखेर बसेछस्
राक्षस अलक्षिणी, आफै कुन चाहिँसँग नठालिएर बटारिएर आयो अनि यहाँ मलाई आएर अब्जस लाउँछौ?
बाहिर त त्यस्तो शङ्का गर्नुपर्ने मान्छेसँग लठारेको छुइनँ म। पाहुना लिएर आएको छु, ढोका खोल्न बेइज्जत नगर।
जडियाको साथी जडियालाई के को पाउना?
कस्तो के भनेको मेरो इज्जतै। ओए ढोका खोल भनेको।
घरमा लात्तीले हान्यो भने नि म सिधै पुलिस केस गर्छु, याद राख नि फेरि।
घरमा मात्रै होइन, ढोका खोलिस् भने तेरो निधारमा म कञ्चर टाक्ने गरी फुटाइदिन्छु म। खोल।
घरमा लात्तीले हान्यो भने नि म सिधै पुलिस केस गर्छु, याद राख नि फेरि।
घरमा मात्रै होइन, ढोका खोलिस् भने तेरो निधारमा म कञ्चर टाक्ने गरी फुटाइदिन्छु म। खोल।
तिमीलाई म एक सयमा फोन गरौँ है? एक सयमा फोन गरौँ?
100 गर्ने कि 300 गर्ने के को मतलब?
त्यो इन्सपेक्टर मेरो साथी हो नि फेरि, बोलाउने बित्तिकै आउँछ।
ओइ यति मध्यरातमा बोलाउने बित्तिकै आउने त्यो इन्सपेक्टर तँसँग लसक छ कि क्या हो?
ओइ जडिया, है राक्षस जडिया, कुकुरको मुख खाएर आएर जे पाए त्यही बोल्छस्? अलक्षिणी, खोल्दिन साँच्चै।
ढोका खोलिदिनु छैन साँच्चै? 1 2 पक।
1 2 3।
तँ अब विधवा भइस्,
विधवा भए पनि केही नापिँदैन, मरे त ढुक्क पो हुन्थ्यो।
तँ अब विधवा भइस्। अहिले 2 सेकेन्डमा तँ विधवा भइस्, म माथि छतबाट हाम फालेर मरिदिन्छु अनि तेरो बाउको खा यत्रो।
म थिएँ भने त अघि मरिदिन्छु नि,
अहिले मर्दैछु म, अहिले मर्दैछु। माथि माथि
केही नापिँदैन, राम्रो।
विधवा भइस्,
विधवा भए पनि केही नापिँदैन, मरे त बरु ढुक्क पो हुन्थ्यो, अर्को बिहे गरिन्थ्यो।
तँ अब विधवा भइस्। अहिले 2 सेकेन्डमा तँ विधवा भइस्, म माथि छतबाट हाम फालेर मरिदिन्छु अनि तेरो बाउको खा।
हेर, बिहे गरेको यत्रो वर्ष भयो, मलाई अहिलेसम्म बुढीले यसरी थर्काएको थिइनँ।
कति हेपेको तँलाई भन्छ।
आज तँ आएर मलाई थर्काइ हेर।
होइन, यस्तो थर्काइ कि म भएको भए र मेरी बुढीले चाहिँ यतिको थर्काएको भए त म त मरिदिन्थेँ, साँच्चै मर्दै त।
म मर्नै आएको त हो नि, म मरिदिन्छु, म साँच्चै मरिदिन्छु।
म हाम फाल्दै हाम फाल्दै।
अब यो छत कता हो? यतै हो।
ए यता रहेछ, हाम फाल्दै म भएको भए त मर्थेँ, अघि मर्नु
एकचोटि हेर्छु ल। आमै धेरै तल छ हौ, कसरी मर्नु?
तल हुँदा त मरिन्छ त, म भएको भए अघि अघि मरिदिन्थेँ।
होइन के यसो मलाई मर्न उकास्छ?
मर्ने।
जाँड पनि मेरै पैसाले खाइसक्यो, मरेर पनि मलाई बुढीसँग तेरो पो छ क्या, मेरो बुढी भएको भने विचार छ क्या मलाई।
अनि त्यो कराएको सुन्दा चित्त दुखेर मरौँ मरौँ लागेको हो कि म
चुप। सर्प पनि मर्ने, लट्ठी पनि नबाँचिने। यहाँ एकै मिनट, मलाई थाहा छ नि।
ए आफै मरेको भए पनि हुन्छ, काबु बनाउनु छैन, म भएको भए आफै मरिदिन्थेँ।
त्यसलाई तर्साउने हो कि, त्यसलाई तर्साउने हो, ब्राङ भुइँमा झरेर त गर्छ यसले, त्यो त्यसै काबु भइहाल्छ। हिँड्छ भित्र।
राम, होइन डङ गर्छु त, हाम फालेर मर्छु भन्दै मऱ्यो क्या हो। घिच्न पनि दुनियाँ कुकुरको मुख खाएर आएको छ अनि मलाई रातभरि टेन्सन दिनु छ। मऱ्यो कि क्या हो, एकचोटि हेरेर आउनु पर्यो भगवान्। उफ, राम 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 राम, मऱ्यो कि क्या हो? मर्न नसकेका घोप्टेले कति हदसम्म दुःख दिएका हो मलाई। ओए,
है
अब त लाइफ त्यसले है।
लु त, लु त, अब अह पालाको पैँचो हुन्छ, कहिले सासूको पालो कहिले बुहारीको पालो, देखि छैन? लु त,
कति अलक्षिणी दुःख दिन सकेको प्रभु।
लु त, अब अह पालाको पैँचो हुन्छ, कहिले सासूको पालो कहिले बुहारीको पालो, देखि छैन?
होइन, के गरेको तिमीले?
ढोका लगाएको।
होइन, मऱ्यो भने त नाटक गरेर मलाई दुःख दिन्छ।
ए अघि हामीलाई दुःख भएको चाहिँ सम्झिनस् त नि,
तिमीले के गर्न खोजेको है जडिया?
ए अघि हामीलाई दुःख भएको चाहिँ सम्झिनस् त नि,
तिमीले के गर्न खोजेको है जडिया?
तिमीलाई बाहिर राख्न खोजेको, म भित्र पस्न खोजेको। अब निन्द्रा लागेको छ, सुत्न खोजेको।
तिमीलाई म यो सारा ब्रह्माण्ड बोलाएर लोग्नेले मलाई बलात्कार गर्यो, ढोका लगायो भनेर लाउँछु, बुझ्यौ?
होइन, कुन चाहिँ मूर्खले चाहिँ लोग्नेले बलात्कार गर्यो भन्दाखेरि साँच्चै हो भन्ठान्छ हो भन।
अहिले लोग्नेले बलात्कार गर्यो भनेर मजाले कानुन बनेको छ, थाहा छैन?
के कानुन सानुन हामी जानिँदैन, जाँड खाने बेला नुन चाटेर खाइन्छ, कानुन हामीलाई थाहा छैन।
स्वास ढोका खोल्छ कि खोल्दैन ओए पापी?
खोल्दिनँ, के गर्छ के गर्छ?
ओए लक्षिणी, केही गर्दिनँ म। योबाट चिच्याएर सारा गाउँले बोलाएर तिमीलाई म महिला समाज बोलाएर झ्यालखानामा हाल्छु।
ए अहिले कति बज्यो?
अहिले घडी लगाएको छुइनँ, 11:30।
11:30 भयो। अहिले 11:30 भयो। अहिले त बाहिर नाइटी लाएर कस्तो अवस्थामा छिस्? तँलाई चाहिँ गाउँले यही बोलाएको मौकामा मेरी बुढी हेर त बुढालाई ढोको लाएर आफू नाइटी लाएर बाहिर कहाँ पुगेर आइयो भनेर मैले तँलाई बात लगाएँ भने के हुन्छ लु भन्ने यति बेला बोला मान्छे, बोला अहिले बोला
होइन, तिमीलाई आफ्नी यस्ती प्राण प्यारी पतिव्रता नारीलाई स्वास्नीलाई त्यस्तो भन्न लाज लाग्दैन भने?
भन्छु। तैँले मलाई अहिले मध्यरातमा मान्छे बोलाएर तैँले जो गलत ल्याउन खोजेस् भने तैँले नाइटी लाएकी थिएस्, तँ बाहिर कहाँ गएर आइस यति राति भनेर त्यही मान्छेहरूलाई म जवाब दिन्छु। बोला मान्छे तुरुन्त बोला।
हुन पनि हो, यति राति नाइटी लाएर घर बाहिर कहाँ गएर आएको भन्नु। ए बुढा,
के हो
ए प्राणनाथ, मेरो जिन्दगी मुटु,
भन, भन, मुटु भन।
ढोका खोलिदिन्छु न प्लिज।
खोल्दिनँ अबदेखि यस्तो गर्छस् गर्दिनँ।
के गरेको छु र मैले? गर्दिनँ राजा हजुर, गर्दिनँ मेरो बाबा, गर्दिनँ
लु भइगयो। यसरी मध्यरातमा आएको मान्छेलाई राम्रै पाहुना लिएर आइरहेछ, राम्रै बुढीले हरकत देखाउन मिल्छ? लु एकचोटिलाई ढोका खोलिदिन्छु। कुरो बुझिस्? अबदेखि यस्तो गल्ती गर्दिनौ कि
गर्दिनँ।
हो कि मान्छे बोलाउँछ?
हो भो, नबोलाउ।
मान्छे बोलाइस् भने त तेरै बेइज्जत हुन्छन् फेरि। मध्यरातमा तेरी स्वास्नी कहाँ गएकी थिए भनेर तँलाई नै लखेट्छन् नि फेरि। लु ढोका खोलिदिएँ मैले, लु बिस्तारै आइज। अबदेखि यस्ता खालका हरकत गरिस् भने लु आइज, आइहाल्न भित्र।
अबदेखि यस्तो गल्ती गर्दिनँ छैन त? सिधा बस। लु हिँड, सुत्न हिँड्न अब।
सुत्छु पापी राक्षससँग।
कोसँग सुत्छस् त?
पापी राक्षस कहीँ नभएको मलाई ढोका बन्द गरेर तिमीले गर्नु खोजेको के हो?
हो हो हो, ए हो भाइ, अब उता होइन, कता यता गएर सुत्नु हामीले।
कहाँ सुत्छौ? यहाँ सुत्न उतै।
कता? उतै तिमीसँगै लु जाउँ न त। तँ चाहिँ कता? लोग्नेस्वास्नी सुत्ने ठाउँ उता, तँ गएर उता जा।
भोलि बिहान कुकुरको मुत मात्रै झरोस् न, त्यसपछि मैले के गर्नुपर्छ भनेर जानेको छु। छोरीहरू यहाँ खाएछौ भोलिदेखि भने होइन।
अब भोलिदेखि खान्न हौ, खान्न खान्न हौ, खान्न।
छोडेको उपलक्ष्यमा भोलि खानु पर्छ है।
ल ल सुत्न अहिले चाहिँ।